Pokhara Moto Enduro Cross Championship Extreme presents Extreme Moto Energy बाट अहिले यो पोखरा बामदेमा रेस हुन गइरहेको छ। र यहाँनिर मोर्बिडेली T352X हाम्रो यहाँनिर हुनुहुन्छ विशाल तामाङ, राइडर नम्बर 369। अब उहाँको फर्स्ट र अहिले क्वालिफाइङ भइसक्नु भएको छ। र अब यहाँनिर एकदमै मौसम पनि शीतल शीतल भइरहेको छ। बवाल। मैले चाहिँ हिजो पनि तपाईँहरूलाई देश तथा विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइहरूलाई चाहिँ मैले भिडियो खिचिरहेको थिएँ। ल, यहाँनिर मोर्बिडेली टिम हुनुहुन्छ। आज जेस राइडर गइसक्नु भएको छ। कडा कडा।
फेरि पनि म राइडर्सहरूको नाम लिँदैछु: विशाल तामाङ, प्रभात बोसेल, अदिप गुरुङ, साई मनाले, सक्षेश थापा, पवन कुमार गुरुङ।
ल, विशाल तामाङ।
सो म अघिल्ला अनुरोध गर्न चाहन्छु, हाम्रो ट्राफिक प्रहरी
र तपाईँ कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला, ताकि तपाईँहरूलाई भिडियो हाल्ने बित्तिकै नोटिफिकेसन आउनेछ।
गर्न चाहन्छु।
र सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
Okay, we have final Vishal Tamang.
अब यहाँनिर चाहिँ अब मापस चेक हुँदैछ।
And yes, we have got all riders for this set.
ल, हामी यहाँनिर मनिष सर पनि काठमाडौँबाट मोर्बिडेली टिमलाई सपोर्ट गर्न आइसक्नु भएको छ। कस्तो भइरहेछ? ओ, कडा कडा। ल, हाम्रो राइडर साथी यहाँनिर हुनुहुन्छ। ल दाइ, कस्तो अनुभव भइरहेछ ल भनिदिनु।
बवाल बवाल बवाल
बवाल भइरहेछ होइन त? ल, मोर्बिडेलले अब खतरै हान्दैछ, फर्स्टमै सुरुमै हान्दैछ।
So,
अनि मौसम पनि एकदम शीतल भइरहेको छ। त्यस राइडरलाई केही कुराहरू प्लस पोइन्ट पनि हुनसक्छ।
We have है हाम्रो सुरुको छजना क्वालिफायर है: विशाल तामाङ, प्रभात गोसेल, अलिप गुरुङ, साइमन आले,
यहाँनिर अडियन्सहरू देख्न सक्नुहुन्छ। र फाइनली चाहिँ हाम्रो सुरक्षा केसीले चाहिँ हाम्रो विन भइसक्नु भएको छ लेडिजमा।
कुमार गुरुङ। सो हामी स्टार्ट गर्नेछौँ।
अनि हाम्रो मास्टर पोइन्ट क्लासको पनि यहाँनिर
यो ग्रुपको भेला भएर रेडी भइदिनु होला। पूजन श्रेष्ठ, सुजन थापा, प्रशान्त गोवाली, बसन्त पुन, रोहन बहादुर गुरुङ, आशिष बस्नेत।
सकिँदैछ लगत्तै। अनि अब हाम्रो यो रेस सुरु हुन गइरहेको छ। यहाँनिर हाम्रो राइडर साथीहरू सर देख्न सक्नुहुन्छ है।
alright, हामी सुरुवात गर्न गइरहेको छौँ यो मेल क्याटेगोरीको।
यो ग्रुपमा मोटोम्यानिक प्रभात, Vishal Tamang मोर्बिडेलीबाट र सँगसँगै अरू राइडर साथीहरू पनि हुनुहुन्छ।
So do have completing car. Like strategy चाहिँ के हो?
र हाम्रो यहाँ ग्रुपमा अदिप गुरुङ हुनुहुन्छ यहाँ पोखराबाट, र मोटोम्यानिक प्रभात, विशाल तामाङ।
तपाईँको आजको स्ट्राटेजी चाहिँ के छ? So he gonna smooth.
smooth खेल्ने भनेर भनिसक्नु भएको छ।
Okay, so that's
Alright guys, अब हाम्रो यहाँबाट रेस स्टार्ट हुन गइरहेको छ।
सबैजनालाई कङ्ग्रेचुलेसन्स।
कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ फर्स्ट अफ अल हाम्रो राइडर विशाल तामाङ, मोर्बिडेली
गर्नुहोला। सो हामी स्टार्ट गर्न गइरहेको छौँ रेस।
T352Xबाट उहाँले खेल्दै हुनुहुन्छ।
प्रभात बोसेल।
र अब सुरु हुँदैछ यहाँनिरबाट Extreme Moto Enduro Cross Championship 2026मा Vishal Tamang, rider number 369, Morbidelli T352Xबाट उहाँ पार्टिसिपेट हुनुहुन्छ। र यहाँनिर दर्शक श्रोताको, दर्शक दीर्घको ठुलो भिड देख्न सकिन्छ। मोर्बिडेली बाइकले कडा हानिरहेको देख्न सक्नुहुन्छ। यहाँनिर पनि आज शनिबारको दिन दर्शकहरू टन्नै हुनुहुन्छ। यहाँनिर हुनुहुन्छ अब प्रभात बोसेल, बवाल बवाल कुदिरहेको छ। र हाम्रो विशाल तामाङ जङ्गल सेक्सनमा छिरिसक्नु भएको छ, देख्न सक्नुहुन्छ। उहाँ चाहिँ जङ्गल सेक्सनमा छिरिसक्नु भएको छ। त्यसै गरी यहाँनिर हुनुहुन्छ अदिप गुरुङ, पोखरेली राइडर अदिप गुरुङ। ल, कडा कडा कोइली हान्दै उहाँ अगाडि बढिसक्नु भएको छ। र यहाँनिर प्रभात बसेल पनि जङ्गल सेक्सनमा छिरिसकेको देख्न सक्छौँ। त्यहाँनिर जङ्गल सेक्सनमा तपाईँहरूलाई मैले जङ्गल सेक्सन भन्दा पनि यो इन्ट्रीको जुन यो पिटबाट र हाम्रो खुला सेक्सनमा देखाउनेछु। र यहाँनिर हुनुहुन्छ साइमन आले, बवाल कडा कुदाउनु भएको छ उहाँले पनि। हेरौँ यो ग्रुपमा बेस्ट ल्याप टाइमिङ कतिसम्म निकाल्न सक्नुहुन्छ, त्यो त हेर्न बाँकी छ। टोटल 7 ल्यापको हुनेछ।
र अर्को राइडर यहाँ तयारी अवस्था आउँदै हुनुहुन्छ, राइडर नम्बर 858। कडा कडा यहाँ ड्रोनबाट पनि खतरा खतरा सर्टहरू खिचिरहनु भएको छ। राइडर नम्बर पवन 11 पवन कुमार गुरुङ, उहाँ पनि पवाल पारामा गइसक्नु भएको छ, देख्न सक्नुहुन्छ।
Riders from yesterday.
यहाँनिर राजकुमार थापा मगर र एलिसालाई पनि देख्न सक्नुहुन्छ। राजकुमार सर हजुर स्वागत छ। मैले एउटा सानो बोलिदिनु न मेरो भिडियोमा।
भन्नु न।
कस्तो भयो हिजो तपाईँ बाइकले चाहिँ अलिकति धोका दियो होइन, अनि फर्स्ट राउन्डमै अनि अलिकति दुःख लागिरहेको थियो।
मैले त खेल्नै पाएन, बाइकै बिग्रियो, स्टार्टिङमै बिग्रियो मेरो बाइक।
त्यही त, ए पानीमा पेट्रोल कारणले गर्दा बाइकले धोका दियो होइन।
पानी रहेछ पेट्रोलमा, त्यति हो। हजुर हजुर, स्टार्ट भएन।
ए ल अर्को पटक चाहिँ बवाल गर्नुपर्ने हुन्छ। हस्, यहाँनिर एलिसा पनि हुनुहुन्छ। कस्तो रह्यो तपाईँको? सबैजना दर्शकहरू खोलामा गइरहेको अवस्था देख्न सक्नुहुन्छ। हेरौँ को आउँछ पहिला पटक। अब यो सबै उस्ता उस्तै राइडर छ, किनभने यो त फाइनल रेस हो। फाइनल रेसमा चाहिँ प्रतिस्पर्धा चाहिँ कडै हुनेवाला छ। के कसो हो? सही हो। यहाँनिर लक्ष्मण विक्रम थापाले आफ्नो क्यामेरा तेर्साइसक्नु भएको छ। हेरौँ उहाँले कस्तो सर्ट खिच्नुहुन्छ। मोटोमानिक प्रभातले चाहिँ यहाँनिर ओभरटेक गरेर आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। र हाम्रो मोर्बिडेली पनि आइरहेको छ पछाडि पछाडि, यहाँ देख्न सक्नुहुन्छ। मोर्बिडेली पनि बवाल पारामा चाहिँ दोस्रो नम्बरमा आइरहेको छ। विशाल कडा कडा। र यहाँनिर को आइपुग्नु भयो? ओ खतरा खतरा, यहाँ कडा कडा भइरहेको छ। आफ्नो बेस्ट टाइम ल्याप टाइमिङको लागि यहाँनिर राइडरहरूले आफ्नो लिमिट पुस गर्नुभएको देख्न सक्नुहुन्छ। यहाँनिर पनि तपाईँ देख्न सक्नुहुन्छ खोलामा पुलमा दर्शक श्रोताहरू। यहाँनिर मोटो मानिक प्रभातको फर्स्ट ल्याप कम्प्लिट भइसकेको छ र त्यसै गरी आउँदै आउँदै हुनुहुन्छ मोर्बिडेलीबाट Vishal Tamang.
Rider number 06.
Rider number 369 Vishal Tamang, Adip Gurung यहाँ राइडर सँगसँगै हुनुहुन्छ। यहाँबाट मोटो मानिक प्रभात अगाडि लिड गर्दै आउँदै हुनुहुन्छ। कडा कडा 7 ल्याप। र यहाँनिर अदिप गुरुङ हत्ते क्र्यास। हाम्रो मोर्बिडेली आइरहेको छ पछाडि पछाडिबाट। त्यहाँनिर हाम्रो एकजना राइडर लड्नु भएको देख्न सक्नुहुन्छ। यहाँनिर
Amazing. All right, oh my God, rider overtake गरिसकेको छ है। And that was a really clean overtake.
कडा रेस भइरहेको छ यहाँनिर। यहाँनिर मोटो मानिक प्रभातले ग्रुपमा लिड गर्दै अगाडि आइपुग्नु भएको छ, देख्न सक्नुहुन्छ। र उसको पनि अफरोड स्किल चाहिँ बवालै छ। यो पोडियमको दावेदारमा पनि मान्न सकिन्छ मोटोमानिक प्रभातलाई।
र अहिले चाहिँ यो थर्ड ल्याप कम्प्लिट हुन लागिरहेको छ, टु ल्याप कम्प्लिट भयो। खतरा उहिले पानीमा उहाँले जम्प। ल यहाँनिर ब्याड लक, बाइकको स्टार्ट बन्द भएको छ। यहाँनिर उहाँ राइडर साथीलाई उहाँको एक्सिलेटर तार चुडे जस्तो छ। उहाँ तारले यहाँनिर चाहिँ अदीप गुरुङ हो। ल उहाँको बाइकले धोका दिइसकेको छ। तार एक्सिलेटर तार नै चुट्यो। र यहाँनिर मोर्बिटेली हाम्रो विशाल तामाङ आउँदै हुनुहुन्छ। यहाँनिर बवालपारामा प्याराग्लाइडिङबाट ल्यान्ड गर्दै हुनुहुन्छ हाम्रो पाइलट साथी। दर्शक श्रोताहरूलाई हेर्न सक्नुहुन्छ। यहाँनिर जालमा माछा परेको अवस्था छ। हाम्रो त्यहाँनिर जाल खेल्दै हुनुहुन्छ दुईजना दाइहरू। ल यहाँनिर मोटोमानिक प्रभातले टिममा लिडिङ गर्दै सुवाको सस्पेन्सन बवाल, उसको बाइकमा सुवाको सस्पेन्सन पनि हालिरहेको छ। त्यो भएर उसको बाइक एकदम स्टेबल तरिकाले दौडिरहेको छ। बाइकमा तपाईँहरूले बाइकले आफ्नो अनुरूप परिवर्तन गरेर पनि चलाउन सकिन्छ यो रेसमा। अदीप गुरुङले बवाल यहाँनिर CX 300मा अदीप गुरुङले बवाल पर्फर्मेन्स। र यहाँनिर मोर्बिडेली बाइक पनि आइरहेको देख्न सक्नुहुन्छ। विशाल तामाङ मोर्बिडेली। मोटोमानिकको अब यो ल्याब कम्प्लिट भइसकेपछि फिफ्थ ल्याब कम्प्लिट हुँदैछ। उसले एकदमै आफ्नो स्टामिनालाई जोगाएर चलाइरहेको छ। यहाँनिर एकदमै दिप गुरुङ यहाँनिर। ल गाइजहरू, अब यो भिडियो चाहिँ मैले अब यहाँनिर तपाईँहरूलाई देखाइ नै रहेको छु। मैले चाहिँ सकेसम्म तपाईँहरूले छिटो भिडियो हेर्न पाउनुहोला भन्ने तरिकाले चाहिँ मैले गरेँ हो। अब यहाँनिर लाइभ पनि जान अलिकति सम्भव हुँदैन। सो ठिक छ, रमाइलो भइरहेको छ। हिजो पनि रमाइलो भइरहेको थियो। अब आज चाहिँ अब यहाँ को फर्स्ट सेकेन्ड थर्ड भनेको भिडियोमै देखिँदैन, यो साँझ रातिसम्म कुर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा पनि अब यहाँनिर चाहिँ अब तपाईँहरूलाई हेर्नै देखाउनै पर्ने चाहिँ एमआरबी भ्लग्स अनि हुनुहुन्छ यहाँ आरजे रिपर, मोटोमानिक प्रभात लगायतका अरू टिमहरू, हाम्रो रामविक्रम थापा, विशाल तामाङ। मैले चाहिँ राइडरहरू को कोलाई चिनेको छ राइडरहरू, हाम्रो पाँचजना राइडरको नाम भन्नु।
मैले अहिलेसम्म लाइफमा चिने भनेको राइडर भने सुरेश जीसी हो। अरू त
मेरो फेभरेट राइडर।
तर खत्रै राइडर हो त्यो, खत्रै हो कि त्यो। तर यो पार्टिसिपेट नभएर छ क्या यहाँ
मेरो हजुर पार्टी
कहाँ जानुभएको उहाँ?
नभएर, तर त्यो
उहाँले खेल्नुभयो भने त अरूले हारिहाल्छन् नि।
देख्नुभयो नि बवाल हान्छ कि त्यसले, फेरि खत्रै हान्छ कि त्यो।
तपाईँ स्पोर्ट्सम्यानसिप भनेको उहाँलाई भन्छ क्या।
आफू छोडिदिएर अरूलाई
अरू हो, त्यो पनि हो नि।
अरू के थप्नुपर्छ भने?
होइन।
दाइ, अब पैसाको हिसाब किताब गरौँ न त अनि।
बोलेको बाबा ल अहिले एकछिनमा। ल गाइजर, त्यही नै छ रमाइलो। अब तपाईँले चाहिँ कसले जित्यो भनेर हेर्नको लागि चाहिँ मैले युट्युबमा पोस्टमा चाहिँ मैले राखिदिनेछु, तपाईँले त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। भिडियो आउन सायद ढिला हुनसक्छ, छिटो हुनसक्छ, त्यही नै भन्न चाहन्छु। अहिलेलाई यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Thanks for watching, bye.